यो त्रेता युग होइन, रामले जित्छ रामायण लेख्छ। यो कलियुग हो, रावणले जित्छ रामायण लेख्छ। हेलो साथी, नमस्कार। तपाईँहरू सामु म फेरि उपस्थित भएको छु एउटा नयाँ नेपाली फिल्म इन्डस्ट्रीको नयाँ मुभीको ट्रेलर सार्वजनिक भएको छ। त्यही नयाँ मुभीको ट्रेलर सार्वजनिक भएकोमा रिएक्सन भिडियो बनाउन गएको छ। यो मुभी हो रामायण। रामायणको यो रिएक्सनतिर लागौँ है रामायणको।
OSR Digital.
OSR Digital distributor support by यति धेरै यति रहेछ।
आज एउटा प्रेमको इतिहास कोरिन्छ।
के हो?
या त रामायण कोरिन्छ, या त रावण लेखिन्छ।
रामायण सुदर्शन थापा प्रोड्युसर, पूजा शर्माको प्रोडक्सनमा बनेको रहेछ गाइस। ओ पल्सार, ओ नयाँ लुक देखाएको छ पल्सारलाई यार। सिट, के हो, पुरै गनै गन्छ र यार। आमामामा।
सत्ता सम्बन्ध होइन, शक्तिको पुजारी हुन्छ।
ओ वा। पूजा शर्माको लुकै फरक छ गाइस यो पल्साको।
इस चांद को लेकिन हम उसे कैसे समझाएं कि हमारे
ओ हिन्दीको पनि छ, हिन्दी भाषामा पनि केही रहेछ त।
आफ्नो काम गर्नुहोस्, हामीलाई हाम्रो कर्तव्य पुरा गर्न दिनुहोस्।
पहिलो पटक कसैसँग हार्न मन छ।
तिम्रो हार्न हुँदैन, चाहे त्यो इश्क होस् या जङ्ग।
के हो गाइस? वा, लभ स्टोरी पनि रहेछ गाइस। पुरै एक्सन मुभी भनेको लभ स्टोरी पनि रहेछ। ओहो, यहाँ त मुस्लिम एउटा कल्चरको पनि अलिकति देखाएको जस्तो लाग्छ।
रघुनाथाय नाथाय सीताय
वाउ, मुस्लिम र हिन्दूको कथा कहानी जोडेको जस्तो लाग्छ।
दुनियाँको कुनै पनि तागतले नारीको मन जित्न सक्दैन।
ओह वा। गाइज, यो पल्साको यो लुक्समा यो अलिकति सिम्पल नै सिम्पल पल्सालाई सुहाउने रहेछ अलिकति न। रावण जित्छ, रावण लेख्छ। ओहो गाइज यार, फिल्म एक्सन मुभी जस्तो लाग्यो एकदम धेरै। साउथ मुभीको झल्को आउने गरी छ। नेपाली इन्डस्ट्रीमा यो साउथ मुभीहरूको मात्रै कपी गर्न खोजिरहेको छ गाइज। हेर्नु त, वाउ, यो गीत पनि एकदम तर भयानक छ यार, भयानक मुभीमा भयानक। वाउ, एक्सन त दामी बन्यो यार।
आदौ राम तपोबलादि गमनम हत्वा मृगकाञ्चनं वैदेही हरणं जटायो मरणं।
के हो?
सुग्रीव
ए हे गाइज, रावण दुईटा डबल पार्ट रहेछ, पल्साको डबल पार्ट रहेछ गाइज। ओहो वाउ।
वैदेही मेरो प्राण।
ए यसमा डबल पार्ट पनि रहेछ।
त्यही प्राणले
वाउ, एक्सन त दामी छ। एक्सनमा चाहिँ मान्ने भाद्र 21 गते रावण, भाद्र 21 गते 6 सेप्टेम्बरमा चलिँदैछ गाइज। मलाई त राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो नि? मुभी राम्रो लाग्यो।
राम्रो नरम तरिकाले होइन, आज चाहिँ यति आक्रोशमा।
गाइज, तपाईँहरूलाई कस्तो लागेको नि? मलाई त धेरै मिश्रण लाग्यो। तपाईँहरूले मैले यो भन्ने गरेँ भने पल्साको यो ह्याप्पी जिउ नदिएको जुन डायलग अनुसारको अलिकति शरीर फिटनेसमा अलिकति कम देखियो। अनि अर्को कुरा पल्साको यो लुकमा पनि अलिकति अलि नसुहाएको अलि जस्तो देखियो। हुन त अब मुभीमा पात्रको रूपमा अब त्यस्तै गेटअप चाहिन्छ हो, तर गेटअप अलिकति नेचुरल गेटअप भएको देखिएन। त्यो एउटा चाहिँ नकारात्मक पक्ष लाग्यो। अर्को कुरा सबै राम्रो छ, डायलगहरू छन् एक से एक राम्रो छ। पूजा शर्माको त अब भन्नै परेन, आफ्नै मुभी भइसकेपछि पूजा शर्माको अलिकति त्यस्तै त देखाइहाल्छ नै। तर जे होस्, मुभी राम्रो छ। हामी नेपाली फिल्म इन्डस्ट्रीमा नेपाली फिल्मले मन पराउने जतिले सबैले यो मुभीलाई माया गरिदिउँ, हेर्न जाउँ। भाद्र भाद्र 21 गते हो क्यारे, भाद्र 21, 6 सेप्टेम्बरको दिन लेसी म पनि हेर्नेछौँ, तपाईँहरू पनि जानुपर्छ है साथीहरू।